नमस्ते, म आज यहाँलाई यो फलफुल नर्सरी बिरुवाहरू चाहिँ यसको लगाइसकेपछि जुन मर्ने रेट छ त्यसलाई चाहिँ कम गर्नका लागि के गर्नुपर्छ त भन्ने कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु। म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख। यहाँ धेरैजना किसानहरूको गुनासो के हुन्छ भने नर्सरीमा राम्रो राम्रो बिरुवाहरू चाहिँ महँगो महँगो बिरुवाहरू चाहिँ लिएर गयो, ती बिरुवाहरू चाहिँ मर्यो भन्ने चाहिँ र यसलाई लगिसकेपछि यो सार्दाखेरि मर्यो भन्ने चाहिँ धेरैको गुनासो मैले सुनिसकेपछि सोही सम्बन्धमा चाहिँ प्राविधिक कुराहरू के कस्तो वातावरण मिलाउनु पर्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई जानकारी दिनका लागि म आज यहाँहरूलाई चाहिँ एउटा छोटो भिडियो बनाउन गइरहेको छु। र यहाँ अब यो अहिले बर्खाको सिजन छ, यति बेला चाहिँ सदाबहार बिरुवाहरू चाहिँ रोप्ने बेला भइसकेको छ। किसान दाजुभाइ दिदीबहिनीहरूले यस्ता बिरुवाहरू लगाउँदाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु। अब यहाँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई म आज यो बिरुवा नर्सरीबाट लगिसकेपछि यसलाई चाहिँ इनडोर होस् अथवा आउटडोर प्लान्टहरू होस्, त्यस्ता आलङ्कारिक बोट बिरुवा होस् चाहे फलफुलका बोट बिरुवा होस्, ती बोट बिरुवाहरू नर्सरीबाट लिइसकेपछि के के कुराहरूमा ध्यान दिनुपर्छ जसले गर्दा चाहिँ यसको मोर्टालिटी कम गर्न अथवा यसलाई चाहिँ लिएको बिरुवाहरू सकुशल बचाउनका लागि भन्ने सम्बन्धी कुराकानी गर्नका लागि आज हामी यहाँ छौँ र केही समस्यामा आधारित यो भिडियो बनाउन गइरहेका छौँ। यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यहाँहरूले यो कृषि प्रबिधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला र साथसाथै यो भिडियो मन परेमा चाहिँ सेयर गरिदिनु होला, किनभने तपाईँहरू जस्तै धेरै फलफुल लगाउने उपभोक्ताहरू चाहिँ मार्गमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो ज्ञान होस् भन्ने उद्देश्यले बनाइरहेको छु। म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख र यहाँहरूसँग पनि हामी छोटो परिचय गर्छौँ। नमस्कार म्याडम। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, माया योगी, माया नर्सरी फर्मको प्रोपराइटर।
प्रोपराइटर, यहाँ चाहिँ बिरुवा बेच्ने व्यक्ति।
हजुर,
हस्, नमस्कार म्याडम।
नमस्कार, म हिरो भुसाल, मधुबन 5।
घर चाहिँ अनि कता आउनुभएको थियो म्याडम?
यतैतिर आएको, पोहोर साल यहाँबाट आँपको बिरुवा लगेर गएको 1100को, खै किन लाउन नजानेर हो कि त्यस्तै केही भएर हो, मऱ्यो।
हजुर,
अनि त्यसपछि फेरि आज योचोटि आज पनि लैजाऊँ भनेर आएको।
फेरि असार लाग्यो, बिरुवा लगाउने टाइम भयो भनेर आउनुभयो है।
हजुर हजुर।
हस् म्याडम नमस्कार।
नमस्कार, म राधा अधिकारी, मधुबन 8बाट।
हजुरको ए अनि हजुर चाहिँ आज विशेष यहाँ आउनुको?
यहाँ आज विशेष यो फुलहरूको बेर्ना र फलफुलहरूको बेर्ना लगाउँ कि भनेर आएको। पोहोर साल लगेको मऱ्यो, अब लगाउन नजानेर हो कि के के समस्या हो त्यो सम्बन्धी पनि केही जानकारी पाए हुन्थ्यो जस्तो लागिरह।
हजुर, ए ल, तपाईँहरूको समस्या दुवैजनाको उस्तै उस्तै लाग्यो होइन।
हजुर।
यहाँबाट चाहिँ महँगो बेर्नाहरू चाहिँ लिएर जानुभयो, तर चाहिँ त्यहाँ चाहिँ बिरुवाहरू मऱ्यो भन्ने कुराहरू चाहिँ भयो। यता पनि धेरै उपभोक्ताहरू हुनुहुन्छ जसले चाहिँ बिरुवा यो माया नर्सरी मधुबन 4 यो माचड, यो चाहिँ अब यो हाम्रो ढोडरी चोक भन्छ, त्यहाँदेखि थोरै पश्चिमतिर यो चाहिँ राजापुर सडक खण्डमा पर्छ, गुलरिया राजापुर सडक खण्डमा। यदि तपाईँहरूलाई आलङ्कारिक बोट बिरुवाहरू इनडोर आउटडोर लगायत चाहिँ फलफुलका बिरुवाहरू, घाँसका बिरुवाहरू अथवा चाहिँ औषधिजन्य बिरुवाहरू, गमलाहरू, सजावटका बिरुवाहरू चाहिँ चाहिन्छन् भने यहाँ माया नर्सरीको चाहिँ म्याम हुनुहुन्छ, उहाँहरूसँग पनि सम्पर्क राखेर चाहिँ लिन सक्नुहुन्छ। र हामीले यहाँ थुप्रै खालको चाहिँ बिरुवाहरू पाउँछौँ। तपाईँको एकदमै लोकेसन पनि राम्रो छ, किनभने राजापुर गुलरिया सडक खण्डको उसमै छ। तपाईँले ठुलो गाडीहरू लिएर पनि अब सानो गाडीहरू पनि लिएर सिधै यहीँ पार्किङ गर्न पनि सक्नुहुन्छ। र अब हामी समस्यामा आधारित भएर चाहिँ कुराकानी गर्छौँ। थोरै अब यो बिरुवा यहाँको नर्सरीको बिरुवाको कुरा आयो, अब धेरै उपभोक्ताहरूले बिरुवा लिएर गयौँ र बिरुवामा चाहिँ हामीले लगाउन नजानेर अथवा चाहिँ बिरुवा चाहिँ मऱ्यो भन्ने कुराहरू चाहिँ आयो, त्यसले गर्दा उहाँहरू फेरि पुनः बिरुवा लिन आउनु भएको छ। म्याडम, तपाईँहरूको अनुभवमा के छ यो नर्सरी अवस्थामा का बिरुवाहरूलाई लगाउँदाखेरि अथवा चाहिँ यसको मोर्टालिटी कम गर्न र यसको सक्सेस रेट बढी बनाउनलाई कस्तो खालको बिरुवा चाहिँ छान्नुपर्छ र कस्तो बिरुवा चाहिँ पहिलो कुरा छनौट गर्नुपर्छ र दोस्रो कुरा लगाउने कुराहरूमा के छ तपाईँहरूको केही त्यस्तो स्पेसिफिकेसन छ?
होस्, धन्यवाद सरलाई र म्यामहरूलाई पनि धन्यवाद छ, किनकि हामीलाई एकदमै समयमा भन्नुभयो। अब हामी पनि जानकारी गराउन कोसिस गर्छौँ। कुनै पनि बिरुवाहरू इनडोर प्लान्ट लानु भएको छ भने इनडोर प्लान्टले पानी चाहिँ धेरै खाँदैन, पानी एकदमै कम खान्छ र सकेसम्म इनडोर प्लान्टमा चाहिँ हामीले कोकोपिट युज गर्नुपर्छ, भर्मी कम्पोस्ट र कोकोपिट युज गर्नुपर्छ, किनकि हामीले माटोमा धेरै अब माटोमा फङ्गीहरू लाग्न सक्छ, फङ्गिसाइडले गर्दाखेरि बिरुवा कुहिन सक्छ, मर्न सक्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि भर्मी कम्पोस्ट मल र कोकोपिटलाई चाहिँ हामी एकदम सफासँग त्यो कोकोपिटलाई धुने, सुकाउने, त्यसपछि त्यो मिक्स गर्ने अनि भर्मी र त्यो कोकोपिटलाई मिक्सचर गरेर त्यसपछि हामीले यसमा चाहिँ डम्पिङ गर्छौँ, राख्छौँ।
र यसमा चाहिँ सकेसम्म डाइरेक्ट पानी किन नहाल्ने बिरुवालाई, किनकि तलबाट पानी दियो भने यसले आफूले लिनुपर्ने, उसले आफूलाई जति चाहिन्छ उसले लिइहाल्छ।
हजुर।
प्लेटहरू भयो हाम्रो गाउँमा घर घरमा, अनि अब काम नलाग्ने प्लेटहरू छ भने त्यो राखिदिने, अथवा गमलाकै प्लेट पनि हुन्छ, त्यसमा पानी हाल्यौँ भने यसले आफै लिइहाल्छ। यहीँबाट हाल्नुपर्छ भन्ने छैन डाइरेक्ट, किनकि यसमा त पानीको आवश्यकता पर्दैन, जरालाई हो।
यो तपाईँको यहाँ प्लेट राखिन्छ सपोज होइन, यो प्लेटमा राखिदियो भने भयो होइन पानी?
हजुर भयो भयो, प्लेटमा राख्यो भने यसले अटोमेटिक यहाँ प्वाल छ, यो प्वालबाट यसले डाइरेक्ट लिइहाल्छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि हाम्रो कतिपय बिरुवा महँगो आइटमको किनेर लान्छौँ, तर हामीले सकेसम्म त्यो हामीले लगाउन जान्दैनौँ, त्यसपछि पानी सिँचाइ गर्न जान्दैनौँ भने बिरुवा मर्छ।
हजुर हजुर।
पैसा किन्नुभन्दा पनि ठुलो त्यसको हेरविचार गर्न जरुरी छ, स्याहार सुसार जरुरी छ।
स्याहार सुसार ध्यान।
यो बच्चा हो, जस्तै गरी हामीले बच्चालाई तेल लाउँदाखेरि हात भाँचिन्छ कि खुट्टा भाँचिन्छ कि भन्छौँ, त्यस्तै गरी यो बिरुवालाई पनि मैले यो बिरुवालाई अन्त सार्नु पर्यो, मैले यहाँदेखि किनेर लगेँ घरमा लगाउनु पर्यो भने यसलाई बिस्तारै स्टिकले हान्नुपर्छ।
हजुर।
त्यो लट्ठीले हान्यो, हानिसकेपछि त्यसपछि यसलाई यसरी छिराउने हातले, अनि यहाँबाट यसरी हान्ने, अनि यो आफ्नो ऊबाट निस्किन्छ।
हल्लाएर
जबकि म योबाट निस्केँ भन्ने कुरा उसलाई थाहा नहोस्। त्यसपछि हामीले अर्को भाँडामा हाल्छौँ, अनि म चाहिँ यही भाँडामा छु भन्ने यसलाई चाहिँ थाहा हुनु पर्यो। बच्चालाई मैले तेल घस्न लाग्छु भन्ने कुरा उसलाई महसुस हुँदैन, आनन्द हुन्छ। त्यस्तै गरी बिरुवाले पनि आनन्दको महसुस गर्यो, त्यो गर्यो भने बिरुवा कति पनि मर्दैन। हजुरहरू ढुक्क हुनुहोस्। यदि हजुरहरूलाई कुनै जानकारी लिनु पर्यो भने हामीलाई सम्पर्क गर्नुहोस्, भन्नुहोस्, किन्दाखेरि सोध्नुहोस्, हामी भनिदिन्छौँ।
यो त इनडोर प्लान्टको बिरुवा भयो जो चाहिँ सजी सजावटको लागि घरभित्र लगाइने बिरुवा, बरन्डाभित्र लगाइने, एउटा कन्ट्रोल इन्भाइरोमेन्टभित्र लगाइने। अब अनकन्ट्रोल इन्भाइरोमेन्ट जो चाहिँ बाहिर चाहिँ सुक्खा खडेरी, धुप होइन, शीतलहर यस्तो अवस्थामा लगाइने बिरुवाहरू छन् नि, आउटडोर बिरुवाहरू जस्तै फलफुलका बिरुवाहरू, आँप, लिची लगायत चाहिँ बाहिर फुलहरूका बिरुवाहरू, त्यस्तो अवस्थाको बिरुवाहरूलाई के कुराहरू ध्यान दिनुपर्छ नि?
हजुर हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो सरले। हामीले यदि फलफुलको बिरुवा किन्यौँ भने जस्तै मानौ सपोजको लागि यो आमको बिरुवा भयो, हामी किन्ने मान्छेले के गर्छौँ भने सकेसम्म हामी अलि राम्रो, अलिकति म्याच्योर्ड बुट्टा लानुहोस् राम्रो हुन्छ भन्छौँ।
हजुर
तर किन्दाखेरि होइन मलाई त यो चाहिँ कलिलो पात आएको छ, राम्रो बुट्टा यही चाहियो भनेर भन्नुहुन्छ।
हजुर
अनि हामीले भन्दा भन्दै पनि त्यही माग्नुहुन्छ, दिइदिन्छौँ।
हजुर
अनि त्यो भयो भने कलिलो मुना भाँचिन्छ अथवा बच्चा, त्यो त भर्खरकै बच्चा हुन्छ, एक वर्षीय बिरुवाहरू। अनि सकेसम्म बिरुवा किन्दाखेरि अब मेच्योर बिरुवा किन्नुहोस्, पैसा परे पर्छ केही भएन। हामी लगाउनलाई घुम्नलाई हामी पैसा खर्च गर्छौँ भने यो त एउटा बिरुवा हो, एकपटक लायो भने सधैँको लागि हुन्छ, हाम्रो भावी सन्ततिको लागि हुन्छ। त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, बिरुवा पैसा महँगो होस् तर बिरुवा राम्रो लैजानुहोस्। र लाउँदाखेरि जहिले नि के गर्छौँ, किनेर लान्छौँ, 250को बिरुवा लान्छौँ, तर मेहनत गर्न डराउँछौँ। यति मात्रै नखनिदिनुहोस्, कमसे कम सक्नुहुन्छ भने हामी भन्छौँ यो बिरुवा बराबर खाडल खन्नुहोस्। ल ठिकै छ, त्यति पनि सक्नु भएन भने कम्तीमा 2 फिट 2.5 फिट त खनिदिनुहोस्, मेहनत गर्नुहोस्। मेहनत गरेको परिश्रमको फल पक्कै मिठो हुन्छ। र त्यो खनिसकेपछि यो खाडल खन्नुहुन्छ, यो खाडलको माटो यहाँ निकाल्छौँ, निकालिसकेपछि त्यसमा फेरि मलमाटो मिक्स गर्छौँ। त्यो मलमाटो मिक्स गरेर खाडल पुरिदिने। खाडल पुरिसकेपछि हामीलाई फरुवाको जरुरत परेन, कोदालोको परेन, हातकै पर्यो, किनकि यो नरम भइसक्यो।
हजुर
यो नरम भयो भने हामीले हातले यसरी गर्नुहोस्। त्यसपछि बिरुवालाई यति मात्रै गाडिदिनुहोस्, यति गाडेर फेरि अलिअलि त्यत्तिकै नगर्नुहोस्, यसलाई यसरी दाबिदिनुहोस् यसरी, जबकि पानी आकाशबाट आयो भने डाइरेक्ट जरामा नजाओस्, बिस्तारै यसले चाहिँ पानी लिन पाओस् र पानी लियो भने बिरुवा कहिल्यै पनि मर्दैन।
हजुर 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 हजुर। अनि यसलाई सपोर्ट गर्नुपर्छ कि नै?
त्यसरी गर्नुहोस्। सपोर्टको लागि यो यसरी नुङ्गे छ, अब यस्तै बिरुवा भयो भने यसलाई चाहिँ स्टिक पछि बाङ्गो हुन सक्छ बिरुवा, तर यसलाई लट्ठी बाँधेर यो सिधा गराउन सकिन्छ।
पछि बाङ्गो हुनसक्छ। अनि बिरुवा लगाउँदाखेरि चाहिँ एउटा गल्ती धेरैले चाहिँ रासायनिक मलहरू पनि हाल्नुहुन्छ होइन, के छ त्यो आवश्यक हो कि होइन?
रासायनिक मल युज गर्दै नगर्नुहोस्।
हजुर।
त्यसमा चाहिँ हामीले एकदमै कम्पोस्ट मल, हामीसँग गाई छ, भैँसी छ, त्यसको पाकेको गोबर मल हाल्नुहोस्। अलिअलि त्यसमा हाल्न मन लाग्छ भने थोरै डिएपीसम्म मिलाउनुहोस् भन्छौँ, त्यो पनि नमिलाउनुहोस्। हाल्नै मन लाग्छ भने डिएपी हाल्नुहोस्, युरिया चाहिँ तपाईँहरूले युज गर्दै नगर्नुहोस्।
अनि छापो लगाइसकेपछि माटो अलिकति धुम्याउने होइन?
को चाहिँ अब पानीको कतिको जमिनको त्यो हजुरहरूको जमिन कस्तो छ, यदि पानी जम्ने जमिन छ भने माटो ढिस्को उठाइदिनुहोस्, पानी जम्ने छैन भने त्यसमा ढिस्को जरुरत परेन, किनकि अब भनेको यो मनसुन लाग्यो, अब बिरुवा लगाउने सिजन आयो, त्यही भएर तपाईँहरूले अरू चिजमा खर्च गर्नुभन्दा बिरुवामा गर्नुहोस्।
हवस् त, हजुर, एकदम राम्रो सन्देश दिनुभयो। अब बुझ्नुभयो नि हजुरहरूले, बिरुवा लगाउनलाई एउटा बच्चालाई जसरी हामीले ख्याल गर्नुपर्ने हुन्छ, बच्चालाई चाहिँ अब जस्तै हामीले खाने जस्तो खाना चाहिँ होइन, खाना अब रोटी खान सक्दैन, त्यसको लागि चाहिँ जाउलो बनाउनु पर्ने हुन्छ अथवा चाहिँ त्यो खालको चाहिँ झोलिलो चिजहरू चाहिँ खुवाउनु पर्ने हुन्छ।
हजुर हजुर, हामीले सबै बुझिहाल्यौँ। हजुर हजुर।
त्यस्तै यो बिरुवाहरू भनेको पनि बच्चा हो। त्यसले गर्दा यसलाई चाहिँ म्याडमले एकदम राम्रोसँग चाहिँ बिरुवा इनडोर र आउटडोर बिरुवाहरूको चाहिँ उदाहरण दिनुभएको छ। र कुनै पनि बिरुवा लगिसकेपछि मेरो अनुभव चाहिँ तपाईँहरूले चाहिँ यो नर्सरी अवस्थाको यहाँको वातावरण र त्यहाँको तपाईँले लगाउने वातावरणमा फरक हुन्छ। यसलाई सूक्ष्म वातावरण भन्छ, माइक्रो क्लाइमेट। त्यो चाहिँ भएको हुनाले यी बिरुवाहरूलाई लगेर एउटा कुनै बिरुवाको तल आँप छ भने आँपको बुटामुनि, लिची छ भने लिचीको बुटामुनि तपाईँको चाहिँ एक हप्ता 10 दिन छोडिदिनुहोस्। त्यसपछि बल्ल यिनीहरू त्यहाँको हावापानीमा घुलमिल हुन्छन्। त्यसपछि खाडल खन्नुहोस्। खाडल खन्दाखेरि म्याडमले भने जस्तै यस्तो आँप लिचीहरू छ भने कम्तीमा पनि तपाईँको यो अझ 1 मिटर हो खास लम्बाइ, चौडाइ र गहिराइ 2 फिट कम्तीमा चाहिँ खन्नुहोस्।
2 फिट भन्नु तल।
समय कति छ तपाईँले त्योमा पनि भर पर्छ। र तपाईँले गोबर मल चाहिँ अहिले सकिन्छ भने 20-25 केजी गोबर मल हाल्नुहोस्। डिएपी तपाईँको चाहिँ 50 ग्राम जति डिएपी पोटास हाल्नुहोस्, युरिया नहाल्नुहोस्, युरियाले चाहिँ बिगार गर्छ। त्यसपछि लगाउने कुराहरूमा लाइनदेखि लाइन आँपहरू चाहिँ अब कलमी छ भने 6 देखि 8 मिटर, अब 10 मिटर पनि गर्न सकिन्छ, कस्तो वृद्धि हुन्छ। लिची पनि त्यही अनुपातमा गर्न सक्नुहुन्छ। अम्बा र कागतीहरू चाहिँ 4 देखि 5 मिटरमा लगाउन सक्नुहुन्छ। अब यी बिरुवाहरूको चाहिँ एउटा लेआउट भन्छ, त्यो लेआउट गरेर चाहिँ लगाउनु पर्ने हुन्छ। र बिरुवा चाहिँ बर्खामा लगाउने बिरुवाहरू लगाइसकेपछि 1 फिट जति माटो माथि उठाएर त्यसलाई चाहिँ माटो टाइट गरेर अनि यसलाई स्टिक लगाएर चाहिँ तपाईँले बिरुवा लगाउनु होला। र त्यसपछि आएर चाहिँ यी यसरी चाहिँ तपाईँले बिरुवाहरू लगाउनु भयो भने कहिले पनि धोका खानुहुन्न। र अर्को कुरा, कलिलो भर्खरै ग्राफ्टिङ गरेको बिरुवाभन्दा चाहिँ तपाईँको 2 वर्षको बिरुवा लगाउनु भयो भने अलिकति महँगो हुन्छ, त्यो एकदम सक्सेस रेट बढी हुन्छ। म स्वयं मधुबन कृषि शाखाको प्राविधिक भएको हुनाले मैले धेरैचोटि यस्तो अनुभव गरेको छु। र मैले आम फलफुल लगाउने किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो आग्रह गर्न चाहन्छु। त्यस कारणले तपाईँको फलफुल भनेको दीर्घजीवी लगानी हो। त्यस कारणले अहिले तपाईँले जसरी शिक्षामा गरेको लगानी 10 वर्षपछि देखिन्छ, त्यस्तै फलफुलमा अहिले बिरुवा लिएर जानुभयो भने 5-7 वर्षपछि मात्रै योबाट प्रतिफल लिन सक्ने भएको हुनाले तपाईँहरूले यस्तो कुराहरू चाहिँ ध्यान दिनुहोला। म उपभोक्ता तथा विभिन्न खालको चाहिँ यो नर्सरी अथवा चाहिँ फुल मन पराउने अथवा प्रकृति मन पराउने